Welcome to Saroj sir Pathshala. यहाँहरू सबैलाई सरस सर पाठशालामा स्वागत छ। हामीले शिक्षक सेवा आयोग तयारी कक्षाका क्लासहरू लियौँ र तपाईँहरूको एक्जामलाई मध्यनजर गरेर केही सेट क्वेसनहरू पनि हामीले गराउँदै आएका छौँ। यो सेट 4 हो, मोडल क्वेसन सेट 4। हामीले सेट 1, सेट 2, सेट 3 गराइसकेका छौँ। अब सेट 4 यो अलिकति हामीले अलिकति स्तर वृद्धि गर्दै लगिरहेका छौँ र तपाईँहरूलाई सेट 5सम्म हामी क्वेसनहरू दिनेछौँ र यो 5वटा सेटहरू राम्रोसँग गर्नुभयो भने तपाईँहरूलाई धेरै फाइदा पुग्नेछ भन्ने हामीले आशा लिएका छौँ। र हामीले त्योभन्दा अगाडि शिक्षा खण्ड खको शिक्षा सम्बन्धी सबै भिडियोहरू यहाँ हालिसकेका छौँ। त्यस्तै खण्ड गको सूचना र सञ्चार प्रविधि सम्बन्धी भिडियो हालिसकेका छौँ। अनि खण्ड घको चाहिँ तपाईँको त्यो शिक्षा ऐन, संविधान ऐन, नियमावली यो सम्बन्धी भिडियो नै हालिसकेका छौँ। र यति यति टाइप्सको भिडियोहरू चाहिँ हामीले हालिसकेका छौँ र त्यसपछि हामीले मोडल क्वेसनहरू गरिरहेका छौँ। आज मोडल क्वेसन सेट 4 मा यहाँहरूलाई स्वागत छ। सरस सर पाठशाला सब्सक्राइब गर्नुहोला, नयाँ हुनुहुन्छ भने सरस सर पाठशाला युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। यसलाई लाइक, कमेन्ट र सेयर गरेर धेरैभन्दा धेरै साथीहरूलाई पुर्याइदिनु होला। सल्लाह सुझाव भए कमेन्टमा लेख्नुहोला। हामी आगामी दिनमा अझै सुधार गर्ने प्रयास गर्नेछौँ। अब हामी सुरु गर्नेछौँ। शिक्षक सेवा आयोग तह आधारभूत यो प्राथमिक न्यून माध्यमिक दुवैलाई हुने खालको छ र माध्यमिक तहको लागि पनि उपयोगी छ। धेरै कोर्सहरू चेन्ज छैन माध्यमिकमा र आधारभूतमा थोरै मात्रै कोर्स फरक भएको हुनाले धेरै क्वेसनहरू माध्यमिकको लागि पनि उपयोगी छन्। तर स्पेसल्ली यो प्राथमिक तहलाई फोकस गरेर बनाइएको छ र प्राथमिक तह र निम्न माध्यमिक तह भन्नाले आधारभूत तहलाई फोकस गरेर बनाइएको छ। र सही विकल्पमा चिन्ह लगाउनुहोस् भनेको छ। 1 छ, आकाशमा कतिवटा तारामण्डल छन्? क 66, ख 77, ग 88, घ 99। अब तपाईँहरू कापी कलम लिएर बसिसक्नुभयो होला। 1 लेख्नुहोस् अनि क एन्सर हो भने क लेख्नुहोस्, ख हो भने ख लेख्नुहोस्, ग हो भने ग लेख्नुहोस्, घ हो भने घ लेख्नुहोस्। अब 2 छ, कुन महादेशलाई प्रायद्वीपहरूको पनि प्रायद्वीप भनिन्छ? क एसिया, ख युरोप, ग अफ्रिका, घ दक्षिण अमेरिका। सही उत्तरमा चिन्ह लगाउनु होला। 3, विश्वको 8000 मिटर उचाइभन्दा अग्लो जम्मा 14वटा हिम शिखरहरूमध्ये नेपालमा मात्र कतिवटा रहेका छन्? तपाईँलाई मैले क्वेसन, किनभने यो एउटा क्वेसनको एन्सर त्यहीँ आफैले दिएर अर्को क्वेसन सोधिरहेको छु। तपाईँलाई तयारी गर्दा एउटा क्वेसन तयारी गर्दा दुईवटा क्वेसन सँगसँगै हुने गरेर मैले गरिरहेको छु, त्यो पनि हेर्नुहोला। कतिपय क्वेसनहरू त्यस्तो पनि गरिरहेछ। विश्वको 8000 मिटरभन्दा अग्लो जम्मा 14वटा हिमशिखरमध्ये नेपालमा मात्र कतिवटा छन्? क 8वटा, ख 9वटा, ग 10वटा, घ 11वटा। हालसम्म एकै जिल्लामा दुईवटा उपमहानगरपालिका भएका 3वटा जिल्ला छन्। ती जिल्ला कुन कुन हुन्? एउटै जिल्लामा दुईटा उपमहानगरपालिका, एउटै जिल्लामा दुईटा उपमहानगरपालिका भएका हालसम्म अहिलेको अवस्थासम्म, पछि त चेन्ज हुनसक्छ, अहिलेको अवस्थासम्म चाहिँ त्यो छ। त्यो चाहिँ कति छन् त भन्दा क बारा सुनसरी पर्सा, ख बारा दाङ धनुषा, ग सुनसरी पर्सा धनुषा, घ बारा सुनसरी दाङ। यो मध्ये कुन सही उत्तर हो त्यसमा चाहिँ लाउनु होला। क बारा सुनसरी पर्सा, ख बारा दाङ धनुषा, ग सुनसरी पर्सा धनुषा, घ बारा सुनसरी दाङ। यो मध्ये कुन चाहिँ सेटमा, कुन चाहिँ जिल्लामा चाहिँ दुईवटा उपनगरपालिका छन्? सुलीगढ झरना कुन जिल्लामा पर्छ? क डोल्पा, ख ताप्लेजुङ, ग रोल्पा, घ खोटाङ। क डोल्पा, ख ताप्लेजुङ, ग रोल्पा, घ खोटाङ। सुलीगढ झरना। नेपाल अङ्ग्रेज युद्धमा नालापानी किल्लामा अङ्ग्रेजको तर्फबाट जनरल जिलेस्पीले नेतृत्व गरेका थिए भने नेपालको तर्फबाट कसले नेतृत्व गरेका थिए? नेपाल अङ्ग्रेज युद्ध जुन भयो त्यो युद्ध विभिन्न नाकाहरूमा भएको थियो। त्यो मध्ये नालापानी किल्लामा चाहिँ अङ्ग्रेजको तर्फबाट चाहिँ जिलेस्पी, जनरल जिलेस्पीले नेतृत्व गरेका थिए भने नेपालको तर्फबाट तलका मध्ये कसले गरेका थिए? क भक्ति थापा, ख अमरसिंह थापा, ग उजिर सिंह, घ बलभद्र कुँवर। 7, मेचे जातिले बोल्ने भाषालाई उराप भनिन्छ भने राउटेले बोल्ने भाषालाई के भनिन्छ? मेचे जातिले बोल्ने भाषालाई उराप भनिन्छ भने राउटेले बोल्ने भाषालाई के भनिन्छ? क खाम्जी, ख खाम्ची। यहाँनिर अलिकति सुन्नुहोस् है, कमा खाम्जी, खमा खाम्ची, गमा खाम मात्रै, घमा खडिया, सबै खबाट आएको छ, त्योमध्ये कुन चाहिँ हो? अनि त्यस्तै गरेर 8, नेपालमा पहिलो पटक बजेट प्रस्तुत विक्रम सम्वत 2008 साल माघ 11 गते प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको पालामा भएको थियो। सो बजेट प्रस्तुत गर्ने अर्थमन्त्री को थिए? नेपालमा पहिलो पटक बजेट प्रस्तुत 2008 साल माघ 11 गते प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको पालामा भएको थियो। सो बजेट प्रस्तुत गर्ने अर्थमन्त्री को थिए? क विश्वबन्धु थापा, ख जमान सिंह गुरुङ, ग सुवर्ण शमशेर जवरा, घ बखान सिंह गुरुङ। कुन चाहिँ थिए ठिक लाउनु होला। 9, क्रेडिट कार्ड जारी गर्ने तथा टेलिफोन ब्याङ्किङ सुरु गर्ने पहिलो ब्याङ्क हिमालयन ब्याङ्क हो भने एटिएम जारी गर्ने र डेबिट कार्ड प्रचलनमा ल्याउने पहिलो ब्याङ्क कुन हो? भनेपछि हिमालयन ब्याङ्कले चाहिँ तपाईँको क्रेडिट कार्ड पहिलोपटक जारी गरेको, टेलिफोन ब्याङ्किङ गरेको रहेछ। त्यस्तै अर्को एउटा ब्याङ्क छ, अब त्यो चाहिँ अर्को एउटा ब्याङ्क छ जुन ब्याङ्कले चाहिँ एटिएम कार्ड सबैभन्दा पहिला जारी गर्यो र डेबिट कार्ड पनि सबभन्दा पहिला प्रचलनमा ल्यायो। त्यो कुन ब्याङ्क हो? क एभरेस्ट ब्याङ्क, ख ग्लोबल ब्याङ्क, ग लक्ष्मी ब्याङ्क, घ कुमारी ब्याङ्क। 10, बाघ दिवस जुलाई 29मा पर्छ भने जलवायु दिवस कहिले पर्छ? बाघ दिवस चाहिँ जुलाई 29मा पर्दो रहेछ। जलवायु दिवस चाहिँ कहिले पर्छ? मार्च 21, मार्च 23, अक्टोबर 4, अक्टोबर 11 है त। यहाँनिर मैले मार्च 21, मार्च 23, अक्टोबर 4, अक्टोबर 11 मध्ये कुन चाहिँमा पर्छ? अब अर्को छ, विश्वमा पाइने कुन प्रजातिमध्ये कुल प्रजाति, विश्वमा पाइने कुल प्रजातिमध्ये कति प्रतिशत प्रजाति नेपालमा पाइन्छ? भनेको विश्वमा पाइने विभिन्न प्रजातिहरू, एउटै यही चिजको मात्रै होइन कि टोटल प्रजाति, टोटल विश्वमा पाइने अब विभिन्न प्रजातिहरू हुन्छ, चराको होला, किराको होला, बुट्टाहरूको घाँसहरूको होला, सो मेनी थिङ्स। त्यो प्रजातिमध्ये नेपालमा मात्रै कति प्रजाति पाइन्छ? क 1%, ख 2%, ग 3%, घ 4%। अर्को छ, सार्कको बडापत्रमा जम्मा कतिवटा धारा छन्? सार्क एस हैन, यो दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन तपाईँको सार्क छ। अनि यसमा चाहिँ कतिवटा धारा छन्? क 8, ख 9, ग 10, घ 11। 13, नेपाल डब्लुटिओको कतिौँ सदस्य हो? वर्ल्ड ट्रेड अर्गनाइजेसन हैन, विश्व व्यापार सङ्गठनको सदस्यको सङ्ख्यामध्ये कतिौँ हो? क 145औँ, ख 146औँ, ग 147औँ, घ 148औँ, कुन चाहिँ हो? त्यस्तै आइजनहावर ट्रफी कुन खेलसँग सम्बन्धित छ? कुन खेलमा चाहिँ त्यो ट्रफी पाउँछ? क ब्याडमिन्टन, ख क्रिकेट, ग पोलो, घ गल्फ। प्रदेश गौरव भिलेज कहाँ पर्छ? प्रदेश गौरव भिलेज कहाँ पर्छ? मकवानपुरको हेटौँडामा, कञ्चनपुरको बेदकोटमा, धनुषाको ढल्केबरमा र झापाको बिर्तामोडमा। यो मध्ये कुन ठाउँमा पर्छ प्रदेश गौरव भिलेज? अहिले पछि धेरै पनि हुन सक्छन्, अहिलेसम्मको चाहिँ है त, अहिलेसम्मको यो चारवटा मध्ये एउटामा छ, कुन चाहिँमा छ? 16, विद्यालयभित्र दिइने र प्रमाणपत्र पाइने शिक्षालाई शिक्षाको कुन अर्थमा लिइन्छ? विद्यालयभित्र दिइने शिक्षा र प्रमाणपत्र पाइने शिक्षा। क सङ्कुचित अर्थ, ख व्यापक अर्थ, ग शाब्दिक अर्थ, घ वास्तविक अर्थ। 17 नेपालको पहिलो शिक्षा डाइरेक्टर को थिए? नेपालको पहिलो शिक्षा डाइरेक्टर को थिए? क बबरजङ राणा, ख धीर शमशेर, ग केदार शमशेर, घ खड्ग शमशेर। नम्बर 18 प्राचीन कालमा मनोविज्ञानलाई तलका मध्ये कुन रूपमा हेरिएको थियो? प्राचीन कालमा मनोविज्ञानलाई तलको मध्ये कुन रूपमा हेरिएको थियो? क आत्माको विज्ञान, ख मन वा मस्तिष्कको विज्ञान, ग चेतनाको विज्ञान, घ व्यवहारको विज्ञान। 19 मानव विकासलाई तलको मध्ये केले प्रभाव पार्छ? हुन त मानव विकासलाई तलको मध्ये सबैले प्रभाव पार्छ कुनै न कुनै रूपमा, तर सबभन्दा बढी प्रभाव पार्ने कुरा चाहिँ हामीले सबैभन्दा महत्त्वपूर्ण चाहिँ हामीले यहाँ हेर्नुपर्ने हुन्छ। क वंशानुक्रम, ख वातावरण, ग वंशानुक्रम र वातावरण, घ शिक्षा र संस्कार। क वंशानुक्रम, ख वातावरण, ग वंशानुक्रम र वातावरण, घ शिक्षा र संस्कार। अब अर्को छ 20मा उत्तर बाल्यावस्थालाई प्रारम्भिक विद्यालय उमेरको अवस्था भनेर तलको मध्ये कसले प्रयोग गर्ने नाम हो? उत्तर बाल्यावस्थालाई के पनि भनिँदो रहेछ भने प्रारम्भिक विद्यालय उमेरको अवस्था पनि भन्दो रहेछ। त्यो भन्ने चाहिँ कसले? क साथीहरूले, ख आमा बाबुले, ग मनोवैज्ञानिकहरूले, घ शिक्षाविदहरूले। हामीलाई थाहा छ आमा बाबुले राख्ने नाम, मनोवैज्ञानिकले राख्ने नाम, शिक्षाविदले राख्ने नाम, साथीहरूले राख्ने नाम चाहिँ फरक फरक हुन्छ। अब त्यो मध्ये कुन हो? 21 तलको मध्ये कुन चाहिँ भनाइ गलत छ? यहाँ चारवटा भनाइ छ, तिनवटा भनाइ सही छ, एउटा गलत छ। क परिपक्वता सिकाइको पूर्वाधार हो, ख परिपक्वता भनेको सिकाइ हो, ग परिपक्वता व्यक्तिको प्रविष्ट व्यवहार हो, घ परिपक्वता जन्मजात प्रक्रिया हो। यो चारवटा मध्ये कुन चाहिँ भनाइ सही छ? 22 तलका मध्ये कुन सिद्धान्तले पुनर्बलमा जोड दिएको छ? पुनर्बलमा जोड दिने सिद्धान्त कुन हो? क प्याभलभको सिकाइ सिद्धान्त, ख स्किनरको सिकाइ सिद्धान्त, ग थर्नडाइकको सिकाइ सिद्धान्त, घ जिन पियाजेको सिकाइ सिद्धान्त। यो मध्ये कुन चाहिँ सिद्धान्तले पुनर्बलमा जोड दिएको छ? 23 उत्तेजनाबाट मात्र प्रतिक्रिया जनाउने तथ्यमा आधारित सिद्धान्त तलको मध्ये कुन हो? उत्तेजनाबाट मात्र प्रतिक्रिया जनाउने तथ्यमा आधारित सिद्धान्त कुन हो? यहाँ दिएको छ त्यो मध्ये क कार्यपरक सम्बन्धन सिद्धान्त, ख प्रयत्न र भुलको सिद्धान्त, ग शास्त्रीय सम्बन्धन सिद्धान्त, घ अन्तर्दृष्टिको सिद्धान्त। यो चारवटा सिद्धान्त छ। कमा कार्यपरक सम्बन्धन सिद्धान्त, खमा प्रयत्न र भुलको सिद्धान्त, गमा शास्त्रीय सम्बन्धन सिद्धान्त, घमा अन्तर्दृष्टिको सिद्धान्त। कुन चाहिँले उत्तेजनाबाट मात्र प्रतिक्रिया जनाउने तथ्यमा आधारित छ? 24 तलका मध्ये को अनुसार पाठ्यक्रमका चार तत्त्वहरू उद्देश्य, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन र मूल्याङ्कन रहेका छन्? पाठ्यक्रमका चार तत्त्वहरू उद्देश्य एउटा सिकाइ अनुभवको छनौट, अर्को सिकाइ अनुभवको सङ्गठन, अर्को मूल्याङ्कन भनेर भन्ने तलका मध्ये कुन चाहिँ हो? त्यो तलको चारजना मध्ये एकजनाले मात्रै भनेको छ। क हिल्डा टाबा, ख डिके व्हिलर, ग हावर्ड निकोलस, घ राल्फ डब्लु टाइलर। अर्को छ शिक्षक निर्देशिका शिक्षकको लागि तलका मध्ये सबै हुँदाहुँदै पनि मुख्य रूपमा डट हो। हुन त शिक्षक निर्देशिका शिक्षकको लागि सबै कुरा हो यहाँ लेखिएको, तर मूल रूपमा मुख्य रूपमा चाहिँ कुन हो त? डट डट भनेको छ, डट डटमा खाली ठाउँ भर्नुपर्छ। कमा साथी, खमा असल मित्र, गमा निर्देशक, घमा प्रदर्शक। प्रदर्शक भनेको पथ प्रदर्शक। ल कमा साथी, खमा असल मित्र, गमा निर्देशक, घमा पथ प्रदर्शक। त्यसरी बुझ्नु होला, प्रदर्शक भनेको पथ प्रदर्शक। अब 26 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले विद्यालय शिक्षालाई आधारभूत र माध्यमिक गरी दुई तहमा विभाजन गरेको छ भने सिकाइ क्षमता स्तरको आधारमा कति तहमा विभाजन गरेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूपले 2076ले विद्यालयको शिक्षालाई सामान्यतया दुई तहमा, एउटा आधारभूत तह, एउटा माध्यमिक तह गरेर विभाजन गरेको छ। तर सिकाइ क्षमताको स्तरमा चाहिँ फेरि फरक ढङ्गले विभाजन गरेको छ। सिकाइ क्षमता स्तरको हिसाबले चाहिँ कति तहमा विभाजन गरेको छ? क 2, ख 3, ग 4, घ 5। अब ह्युरिस्टिक विधि त्याएमध्ये कुन विषय शिक्षणका लागि बढी उपयोगी हुन्छ? ह्युरिस्टिक विधि भनेको तपाईँले बुझिहाल्नु भएको छ, हामीले पढेछौँ पनि, अगाडि भिडियोमा छ हाम्रो शिक्षण विधिहरूको भिडियोमा। अब कुनलाई बढी उपयोगी हुन्छ भनेको छ? कमा गणित, खमा भाषा, गमा विज्ञान, घमा सामाजिक। 28। आधुनिक शिक्षणमा शिक्षकको सबैभन्दा महत्त्वपूर्ण भूमिका कुन हुनुपर्छ? हुन त यो चारवटै भूमिका शिक्षकको लागि महत्त्वपूर्ण छ। चारवटा मध्ये नि नम्बर 1 चाहिँ कुन हो? क सिकाइ प्रक्रियाको प्रबन्धक, ख सिकाइ प्रक्रियाको प्रवर्तक। फेरि एकचोटि सुनौ। कमा सिकाइ प्रक्रियाको प्रबन्धक, खमा सिकाइ प्रक्रियाको प्रवर्तक, गमा सिकाइ प्रक्रियाको नेतृत्वकर्ता, घमा सिकाइ प्रक्रियाको मूल्याङ्कनकर्ता। 29। कुनै पनि वस्तु वा प्रक्रियामा रहेको गुणलाई पूर्व निर्धारित मापदण्डहरूसँग तुलना गर्ने प्रक्रियालाई के भनिन्छ? कुनै पनि वस्तु वा प्रक्रियामा रहेको गुणलाई पूर्व निर्धारित मापदण्डसँग तुलना गर्ने प्रक्रिया के भनिन्छ? क मापन, ख परीक्षण, ग मूल्याङ्कन, घ आकलन। 30। तलका मध्ये कुन वाक्य सही छ? यहाँ चारवटा वाक्य छन्, एउटा सही छ, कुन चाहिँ हो? क शिक्षक निर्मित परीक्षामा विश्वसनीयता बढी हुन्छ, ख शिक्षक निर्मित परीक्षामा विषयगत वैधता बढी हुन्छ, ग शिक्षक निर्मित परीक्षामा मानक निर्धारण गरिएको हुन्छ, घ शिक्षक निर्मित परीक्षा सञ्चालन बाह्य निकायले गर्छ। यो चारवटा मध्ये एउटा सही छ, अरू गलत छ, पत्ता लगाउनु होला। अब 31। कक्षामा प्रयोग गरिने डट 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 निम्न छन्। के के छन् त निम्नमा? रुचि, उत्सुकता, सहयोग, प्रतिस्पर्धा, उपलब्धि, खोज, अन्वेषण आदि। खाली ठाउँमा उपयुक्त शब्द तलको मध्ये कुन हो? यो रुचि, उत्सुकता, सहयोग, प्रतिस्पर्धा, उपलब्धि, खोज, अन्वेषण, यो सबै शब्दलाई जनाउने एउटै शब्द छ। त्यो शब्द तपाईँले छान्नु पर्यो। कमा उत्प्रेरक, खमा पुनर्बल, गमा सम्बलन, घमा पुरस्कार। यो डट डटमा कुन चाहिँ हुन्छ जसले यो सबै शब्दहरूलाई प्रतिनिधित्व गर्छ? 32। कक्षाकोठा व्यवस्थापन प्रक्रियाको क्रम तलको मध्ये कुन हो? कक्षाकोठा व्यवस्थापन प्रक्रियाको एउटा क्रम छ, यही चारवटा कुरा हो। कक्षाकोठा व्यवस्थापनमा यिनी चारवटा कुरा पर्छन्, तर क्रममा फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ क्रमबद्ध कुन हो? क योजना निर्देशन नियन्त्रण सङ्गठन, ख योजना सङ्गठन निर्देशन नियन्त्रण, ग योजना निर्देशन सङ्गठन नियन्त्रण, घ योजना सङ्गठन नियन्त्रण निर्देशन। यहाँ के देखियो भने योजना त सबभन्दा फर्स्टमै रहेछ, चारवटा मध्ये चारवटामै योजना अगाडि छ। अरू तिनवटा निर्देशन, नियन्त्रण र सङ्गठन चाहिँ कुन कुन चाहिँ क्रममा हो? सेकेन्ड, थर्ड, फोर्थ मात्रै पत्ता लगाउन सक्नुभयो भने हुन्छ। अब 33 नम्बरमा जान्छौँ हामी। कक्षा शिक्षणको बेफाइदा तलको मध्ये कुन हो? कक्षा शिक्षणको बेफाइदा यहाँ एउटा मात्रै दिएको छ, क ख ग घ मध्ये तपाईँले पत्ता लगाउनुपर्छ। क एकभन्दा बढी कक्षा एकैसाथ रहने हुँदा ठुलो कक्षा कोठाको, यहाँ ठुलो कक्षाको भनेको छ, ठुलो कक्षा कोठाको अभाव हुन सक्छ। ख शिक्षण सिकाइ विद्यार्थी केन्द्रित भन्दा बढी विषय केन्द्रित हुन्छ। ग शिक्षक नआउँदा पुरै दिन पुरै कक्षा खाली हुन्छ। घ ठुलो कक्षाको विद्यार्थीले सानालाई हेप्न सक्छन्। यो मध्ये कुन चाहिँ कक्षा शिक्षणको बेफाइदा हो? हुन त यहाँ धेरै सबै बेफाइदाहरू छ, त्यो अरू अरू शिक्षणको बेफाइदाहरू पनि राखिएको छ, त्यो मध्ये कक्षा शिक्षणको बेफाइदा तपाईँले पत्ता लगाउनुपर्छ। 34। नेपालमा शिक्षक तालिमको विकास क्रम तलको मध्ये कुन चाहिँ सही क्रममा छ? यो शिक्षक तालिमको विकास क्रम यहाँ दिएको छ हैन, पहिला कुन भयो त्यसपछि कुन भयो भने एउटा क्रम दिएको छ, त्यो मध्ये सही चाहिँ कुन हो?
सही क्रम चाहिँ कुन हो? क राष्ट्रिय शिक्षक शिक्षण केन्द्र, नर्मल स्कुल शिक्षक शिक्षण केन्द्र, रेडियो शिक्षा शिक्षक तालिम, आधार शिक्षक शिक्षण तालिम। यो पुरानोलाई मात्रै क्रम भने अहिलेको नयाँ यहाँ राखिएको छैन, यो पहिलाको लाई मात्रै राखिएको छ। अलि पुरानो तालिमहरूको क्रम त अझै धेरै छ, यहाँ चाहिँ हामीले चारवटा मात्रै राखेको छ सुरुवातदेखिको। क राष्ट्रिय शिक्षक शिक्षण केन्द्र, ख नर्मल स्कुल शिक्षक शिक्षण केन्द्र, ग रेडियो शिक्षा शिक्षक तालिम, घ आधार शिक्षक शिक्षण तालिम। ख नर्मल स्कुल शिक्षक शिक्षण केन्द्र, रेडियो शिक्षा शिक्षक तालिम, आधार शिक्षक शिक्षण तालिम, राष्ट्रिय शिक्षक शिक्षण केन्द्र। ग रेडियो शिक्षा शिक्षक तालिम, आधार शिक्षक शिक्षण तालिम, राष्ट्रिय शिक्षक शिक्षण केन्द्र, नर्मल स्कुल तालिम, नर्मल स्कुल शिक्षक शिक्षण केन्द्र। घ आधार शिक्षक शिक्षण तालिम, राष्ट्रिय शिक्षक शिक्षण केन्द्र, नर्मल स्कुल शिक्षक शिक्षण केन्द्र, रेडियो शिक्षा शिक्षक तालिम। यो मध्ये कुन चाहिँ सही हो? तपाईँलाई अलि लामो जस्तो भयो भने पहुँच गरेर हेरेर राम्रोसँग ध्यान दिएर अनि गर्नुहोला। 35 घटना अध्ययनको प्रयोग सर्वप्रथम फ्रेडरिक लेपायले गरेका हुन् भने कार्यमूलक अनुसन्धानको सर्वप्रथम सुरुवात कसले गरेका हुन्? घटना अध्ययनको सुरुवात चाहिँ फ्रेडरिक लेपायले गरेका हुन् भने कार्यमूलक अनुसन्धानको सुरुवात कसले गरे? क स्टेफेन कोरी, ख जोन क्ल्यापर, ग डब्लुएम ट्राभर्स, घ कुर्ट लेभिन। 36 तलको प्रश्नमा कुन शब्दले दिएको शब्दको सर्वोत्तम अर्थ प्रदान गर्छ? तलको प्रश्नमा कुन शब्दले दिएको, यहाँ चाहिँ अलिकति दिएको शब्दको भनेको छ होइन। एकचोटि यसलाई तपाईँहरू यो माथिकै क्वेसन हेर्दै गर्नुहोस् त, एकचोटि यो क्वेसन हेर्दै गर्नुहोस् त। म यहाँ एकचोटि हेर्छु, यहाँ क्वेसन कन्फ्युजन लाग्यो मलाई, त्यो क्वेसनहरू हेर्दै गर्नुहोला। सरसर पाठशाला हेर्दै गर्नुहोला। र यहाँ सरसर पाठशालामा तपाईँहरूलाई धेरै स्वागत पनि छ। तलको प्रश्नमा कुन शब्दले दिएको शब्दको सर्वोत्तम अर्थ प्रदान गर्छ? Short, limited, small, little. यहाँबाट शब्द दिएको हुनुपर्छ जस्तो लाग्छ मलाई। अब यसलाई फेरि एकचोटि हेरौँ। अब यो एउटा शब्द सर्ट, लिमिटेड, स्मल, लिटल, यसलाई मिल्ने एउटा कुनै एउटा शब्द दिएको हुन्छ, त्यो मध्ये माथि पनि एउटा शब्द दिनुपर्छ। यसलाई हामी, यो चाहिँ आइक्यूको प्रश्न हो, एउटा शब्द चाहिँ यहाँ छुटेछ, त्यही भएर यसलाई मैले अहिले छोडेँ। 27 कुर्सीको फर्निचर हुन्छ भने जुत्ताको के हुन्छ? क मोजा, ख छाला अथवा कपडा, ग खुट्टा, घ कालीगढ कोब्लर। जुत्ताको के हुन्छ? कुर्सीको फर्निचर भए जस्तै जुत्ताको चाहिँ यो चारवटा मध्ये के हुन्छ? मोजा, छाला वा कपडा, खुट्टा, कालीगढ कोब्लर। 38। अब यसमा चाहिँ 38मा चाहिँ हामीलाई सङ्ख्याहरू दिएको छ। सङ्ख्यामा 2, 9, 28, 65 दिएको छ, त्यसपछि वाट? 2, 9, 28, 65, त्यसपछि वाट? क 82, ख 101, ग 122, घ 126, कुन चाहिँ हुन्छ? अनि अब 39मा यदि आरएटी को कोड 18120 भए पिइएन को कोड कति हुन्छ? पिइएन को कोड 15112, अथवा यसलाई हामी 15,000 नभनौँ, एकचोटि प्रश्न सुन्नुहोस् 39को। यदि आरएटी को कोड 18120 भए पिइएन को कोड कति हुन्छ? क 112, ख 16514, ग 17426, घ 18210। अब यहाँ 40मा छ, दिएको चित्रमा आयतको सङ्ख्या कति छ? यहाँ चित्र दिएको छ, आयतै आयतहरू छन्, यहाँ तपाईँले देख्नुहुन्छ। जम्मा आयत कति छन्? क 18, ख 15, ग 12, घ 6, कतिवटा छन्? 41। कामको आधारमा गरिएको कम्प्युटरको वर्गीकरण तलको मध्ये कुन हो? कामको आधारमा गरिएको कम्प्युटरको वर्गीकरण तलको मध्ये कुन हो? क मेन फ्रेम, ख मिनी, कमा main frame, mini micro, super laptop. कमा चाहिँ कामको आधारको वर्गीकरण mini frame, main frame, mini, micro, super laptop. 1 2 3 4 5वटा चरण भयो। खमा चाहिँ एनालग, डिजिटल, हाइब्रिड तिनवटा प्रकार। गमा आइबिएम कम्प्याटिबल, म्याकिन्टोस अथवा एप्पल तिनवटा प्रकार। अर्को एक्सटी, एउटी र पिएसी 2। यो मध्ये कुन चाहिँ प्रकार हो? कामको आधारमा, कामको कुनै चाहिँ आयतनको आधारमा छ हैन, कुनै कामको आधारमा छ, कुनै के को आधारमा छ, त्यो मध्ये कामको आधार छुट्याउनु पर्यो। 42। कम्प्युटरमा इमिस IEMIS software विकास हुनुभन्दा पहिले विद्यालयमा कुन फारम अनिवार्य रूपमा निर्धारित मितिमा भर्ने चलन थियो? क फ्ल्यास 1, ख फ्ल्यास 2, ग फ्ल्यास 1 र फ्ल्यास 2, घ PMT। अब यो चाहिँ इमिस आएपछि हटेको हो, पहिला चाहिँ यो भर्नु पर्थ्यो, फारममै भर्नु पर्थ्यो। कुन चाहिँ हो पत्ता लगाउनु होला। 43। आफूलाई चाहिएको पुस्तक हेर्न प्रयोग गरिने सूचना प्रविधिलाई के भनिन्छ? आफूलाई चाहिएको पुस्तक हेर्न प्रयोग गरिने सूचना प्रविधिलाई क ई बुक, ख ई एजुकेसन, ग ई लाइब्रेरी, घ ई स्कुल। 44। सूचना तथा सञ्चार प्रविधि नीति 2072 को दूरदृष्टि तलको मध्ये कुन हो? सूचना तथा सञ्चार प्रविधि नीति 2072 को दूरदृष्टि, दूरदृष्टि भनेको भिजन, भिजन मिसन हुन्छ नि हैन, मिसन भनेको ध्येय हो, भिजन भनेको सबभन्दा पहिलो दूरदृष्टि कुन हो? क सूचना तथा सञ्चार प्रविधि मार्फत देशभर सुशासन, दिगो विकास एवं गरिबी न्यूनीकरणका लक्ष्यहरू हासिल गर्ने। ख सूचना तथा सञ्चार प्रविधिलाई सबैको पहुँचयोग्य बनाउनु। ग सूचना तथा सञ्चार प्रविधि पूर्वाधारको विकास र विस्तार गर्नु। घ सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्नु। यो मध्ये कुन चाहिँ हो? दूरदृष्टि। सूचना तथा सञ्चार प्रविधि नीति 2072 को दूरदृष्टि पत्ता लगाउनु होला। 45। कम्प्युटर नीति सन् 1950बाट सुरु भयो। यसका जन्मदाता को थिए? कम्प्युटर नीतिको जन्मदाता को थिए? क चार्ल्स बेबेज, ख लियोनार्ड क्लिनराक, ग ग्राहम बेल, घ नोरबर्ट विनर। 46। नेपालको संविधान 2072 को कति धारामा महिलाको हक उल्लेख गरिएको छ? महिलाको हक क धारा 36, ख धारा 37, ग धारा 38, घ धारा 39। 47। शिक्षा ऐन 2028 को कुन संशोधनले प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म आधारभूत र कक्षा 9 देखि कक्षा 12 सम्म माध्यमिक शिक्षा भनेको हो? यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले पनि भनेको हो, तर शिक्षाको एउटा संशोधनले पनि भनेको छ। शिक्षा ऐन 2028 को एउटा संशोधनले पनि भनेको छ। त्यो कुन संशोधन थियो? क नवौँ संशोधन, ख आठौँ संशोधन, ग सातौँ संशोधन, घ छैटौँ संशोधन। 48। वर्तमान शिक्षा नियमावली अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा सदस्य हुनको लागि न्यूनतम कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अथवा सदस्य हुनको लागि न्यूनतम उमेर पुरा भएको हुनुपर्छ। कमा 25, खमा 20, गमा 18, घमा 16। 49। वर्तमान शिक्षक सेवा आयोगको नियमावली अनुसार शिक्षक पदमा उम्मेदवार हुनको लागि न्यूनतम कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? शिक्षक पदमा उम्मेदवार हुनको लागि कति वर्ष पुरा भएको हुनुपर्छ? क 25, ख 20, ग 18, घ 16। 50। स्थानीय सरकार सञ्चालन ऐन 2074 को लाल मोहर लागेको मिति कुन हो? स्थानीय सरकार सञ्चालन ऐन 2074 को लाल मोहर लागेको मिति कुन हो?
क विक्रम सम्वत 2074 5/23, ख विक्रम सम्वत 2074 6/29, क विक्रम सम्वत 2074 7/19, क विक्रम सम्वत 2074 8/8, यो 74 हो है, 84 भएछ, 74 हो। विक्रम सम्वत 2074 5/23, ख विक्रम सम्वत 2074 6/29, क विक्रम सम्वत 2074 7/19, क विक्रम सम्वत 2074 8/8। यसरी यो 84 होइन, साल चाहिँ सबै 74 हो, महिना र गते मात्रै मिलाउनु होला। तपाईँले सरस सर पाठशाला हेर्दै गर्नुहोला। सरस सर पाठशाला युट्युब च्यानल हेर्दै हुनुहुन्छ, यसलाई लाइक कमेन्ट सेयर पनि गर्नुहोला। र हामी उत्तर कुञ्जिकामा छौँ अब, र सरस सर पाठशालालाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। उत्तर कुञ्जिका 1 ग, 2 ख, 3 क, 4 घ, 5 ख, 6 घ, 7 ख, 8 ग, 9 क, 10 ख, 12 ग, 13 पनि ग, 14 घ, 15 घ, 16 क, 17 क, 18 क, 19 ग, 20 घ, 21 ख, 22 ख, 23 ग, 24 घ, 25 पनि घ, 26 पनि घ, 27 ग, 28 ग, 29 घ, 30 ख, 31 क, 32 ख, 33 ग, 34 क, 35 पनि घ, 36 क, 37 ग, 38 घ, 39 ख, 40 क, 41 ख, 42 ग, 43 ग, 44 घ, 45 घ, 46 ग, 46 को ग, 47 ख, 48 क, 49 ग, 50 ख। यहाँहरूले सरस सर पाठशाला युट्युब च्यानल हेरिदिनु भएको धेरै धेरै धन्यवाद। सरस सर पाठशाला युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला सरस सर पाठशाला।